नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल्सिनाको स्वागत छ।
आज 2079 साल चैत 24 गते शुक्रबार, वैशाख कृष्ण पक्षको प्रतिपदा तिथि, सन् 2023 अप्रेल 7 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
शान्ति मिसनमा सैनिक महिलाको ऐतिहासिक उपस्थिति, वन समूहको नेतृत्व गरेका महिला पालिका र प्रदेश सभासम्म।
अमेरिका उडाउने भन्दै 875 नेपालीलाई भुटानी बनाउने गिरोहमा राजनीतिक संलग्नता, धेरैजसो भुटानी शरणार्थीलाई तेस्रो देशमा पुनर्वास गरे पनि केही अझै अलपत्र।
कमाएको पैसा थोरै भए पनि बचत गर्न सके गुजारा चलाउन सजिलो, पैसाको सही सदुपयोग र व्यवस्थापन गर्न तथा आम्दानी हुने क्षेत्रमा लगानी गर्न विज्ञको सुझाव।
जथाभावी पैसा खर्च गरेनौ, पैसा जोगायौं भने अहिले सुरु गरे नि 5 वर्षपछि, 1 वर्षपछि, 2 वर्षपछि त्यसको प्रतिफल त आउँछ नि।
यस वर्ष विश्वको आर्थिक वृद्धि दर 3% भन्दा तल झर्ने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण, विकसित अर्थतन्त्रमा देखिएको मन्दी मुख्य कारण।
र आइपीएल क्रिकेटमा कोलकाताले बेंगलोरलाई 81 रनले हरायो।
तातोले झन्डै जिब्रो चाहिँ।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385 मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9802310964।
बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ।
यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो।
अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ।
काया कैरनमा अब खबरको सिलसिला।
नेपालबाट एकसाथ 565 सैनिक महिला शान्ति स्थापनाको लागि राष्ट्रसंघीय शान्ति मिसनमा खटिएका छन्। उनीहरू विभिन्न 9वटा मिसनमा कार्यरत छन्। शान्ति मिसनमा नेपालबाट सैनिक महिलाको यो उपस्थिति अहिलेसम्मकै ठूलो हो। नेपाली सेनाले शान्ति मिसनमा सहभागिता जनाउन थालेको 65 वर्षको अवधिमा 2146 सैनिक महिला मात्र खटिएका थिए। त्यसको करिब एक चौथाइ अहिले एकैपटक खटिएका छन्। संयुक्त राष्ट्रसंघले मिसनमा महिलाको संख्या बढाउन अनुरोध गर्दै आएको छ। नेपाली सेनाले पनि प्राथमिकताका आधारमा महिलालाई शान्ति मिसनमा छनौट गर्ने नीति लिएको सैनिक प्रवक्ता सहायक रथी कृष्ण प्रसाद भण्डारीले बताउनुभयो। राष्ट्रसंघले पनि महिलाको सहभागिता बढाउन प्रोत्साहन गरिरहेको छ। उहाँले भन्नुभयो, हामीले पनि सकेसम्म धेरै महिलालाई मिसनमा खटाउने नीति लिएका छौं। यो नेपाली सेनाका लागि पनि गर्वको विषय हो। तुलनात्मक रूपमा सेनाको महिलाको जनशक्ति न्यून छ। प्राविधिक पदमा 2018 देखि नै सेनामा महिलाको भर्ना हुँदै आएकोमा सामान्य सैनिक सेवामा भने 2061 सालदेखि मात्र भर्ना लिन थालिएको हो। अहिले कुल जनशक्ति मध्ये करिब 6600 महिला छन्। आजको नयाँ पत्रिका दैनिकले खबर लेखेको छ।
फेरि पनि महिलाकै प्रसंग। दाङ लमही नगरपालिका 7 की लक्ष्मी योगी पहिलो पटक 2052 सालमा उचा निम्बु सामुदायिक वन उपभोक्ता समूहको सदस्य भएर घरबाट बाहिर निस्किनुभयो। वन समूहबाट सुरु भएको नेतृत्व हासिल गर्ने सिलसिला अहिले राजनीतिक दलमा पुगेको छ। 2074मा लमही नगरपालिकाको उपप्रमुखमा दावी गर्नुभयो, तर पार्टीबाट टिकट पाउनु भएन। 5 वर्ष थप मेहनत गरेपछि 2079मा उहाँ उपप्रमुख चुनिनुभयो। 52 वर्षीय योगी वन समूहबाट परिपक्व नेता बन्न सफल भएको बताउनुहुन्छ। यसैगरी बर्दिया सदरमुकाम गुलरियाकी सावित्रा गौतमले सामुदायिक वनका कार्यक्रममा हिँड्दा जनप्रतिनिधि भएर समाजमा स्थापित हुला भन्ने कल्पना समेत गर्नुभएको थिएन। दाङको घोराही उपमहानगरपालिकाकी उपप्रमुख हुमा कुमारी डीसी पनि वन उपभोक्ता महासंघबाटै राजनैतिक नेतृत्वमा आउनु भएको हो। काभ्रेकी अप्सरा चापागाई सामुदायिक वन उपभोक्ता महासंघको केन्द्रीय अध्यक्ष हुँदै अहिले बागमती प्रदेशसभाको उपसभामुख बन्नु भएको छ। सामुदायिक वन उपभोक्ता महासंघकी वर्तमान केन्द्रीय अध्यक्ष भारती पाठक पनि एमालेबाट बागमती प्रदेशसभा सदस्य हुनुभएको छ। सामुदायिक वनले घाँस दाउरा र वृक्षारोपणका काम मिलेर गर्न मात्रै सिकाएनन्, महिलालाई साझा मञ्च दिएर घर बाहिर निस्केर सामुदायिक हितका सवालमा हुने छलफल र बहसमा सहभागी गरायो, जसबाट विभिन्न तहका राजनीतिक नेतृत्वमा जान बाटो सहज भएको छ। वन समूहबाट उदाएका जनप्रतिनिधि शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 875 नेपालीसँग 10 देखि 50 लाख रुपियाँसम्म उठाउने गिरोहसँग राजनीतिक नेतृत्वको साठगाँठ खुलेको छ। तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई समेत रहेको गिरोहलाई अहिले एमाले सचिव रहेका टोपबहादुर रायमाझीले सहयोग गरेको पुष्टि भएको छ। गिरोहका सदस्यले रायमाझीका छोराको नाममा काटेको 1.5 करोडको चेक पनि प्रहरीले बरामद गरेको खबर आजको कान्तिपुरले लेखेको छ। धेरैजसो भुटानी शरणार्थीलाई तेस्रो देशमा पुनर्वास गरिए पनि केही शरणार्थी अझै अलपत्र छन्। छुटेका शरणार्थीको समस्या स्थायी रूपमा समाधान गर्न केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले 2076 असार 29मा कार्यदल गठन गरेको थियो। गृहका तत्कालीन सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा गठित कार्यदलले काम गरिरहेका बेला राजनीतिक संरक्षण प्राप्त गिरोहले नक्कली शरणार्थीको सूची संकलन गरेको पुष्टि भएको छ। गृहको कार्यदलको प्रतिवेदन अझै सार्वजनिक भएको छैन, तर सरकारी स्तरबाटै प्रतिवेदन हात पारेको गिरोहले प्रतिवेदनमा छुटेका शरणार्थी र तेस्रो देशमा शरण लिन चाहने शीर्षकमा उपसूची थप गरी पैसा संकलन गरेको थियो। यही आधारमा गिरोहले झापा, मोरङ, सुनसरी, गोर्खा, कास्की, बागलुङ, अर्घाखाँची र दाङ लगायत जिल्लामा 875 जनाबाट प्रति व्यक्ति 10 देखि 50 लाख रुपियाँसम्म उठाएको थियो। गिरोहले कैयौंलाई शरणार्थीका रूपमा नक्कली कार्ड पनि बनाइदिएको थियो। पैसा उठाउने गिरोहमा तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार राई, उनका छोरा निरज, केशव प्रसाद दुलाल, सन्देश शर्मा, सानु भण्डारी, अशोक पोखरेल, सागर थुलुङ राई र टंक गुरुङ सक्रिय रहेको कागजातबाट पुष्टि भएको छ। दुलाल कांग्रेस नेता सुजाता कोइराला उप प्रधानमन्त्री भएका बेला निजी सहायक थिए। दुलाल, भण्डारी, थुलुङ र गुरुङलाई उपत्यका अपराध अनुसन्धान कार्यालयले 10 दिनअघि पक्राउ गरिसकेको छ। उनीहरूबाट बरामद कागजपत्रले राजनीतिक नेतृत्वको संरक्षण रहेको पुष्टि रहेको खबर आजको कान्तिपुरले लेखेको छ।
पुष्पकमल दाहाल प्रधानमन्त्री भएपछि सरकारले 3 महिनाको बीचमा दोस्रो पटक साझा न्यूनतम कार्यक्रम सार्वजनिक गरेको छ। सरकारले हिजो सार्वजनिक गरेको कार्यक्रममा नीति र संरचनागत सुधार मार्फत गणतन्त्र र संघीयतालाई सबलीकरण गर्ने कार्ययोजनालाई प्राथमिकतामा राखेको छ। प्रतिनिधि सभाको पूर्ण कार्यकाल सुनिश्चित गर्ने र शान्ति प्रक्रियाका बाँकी काम 2 वर्षभित्र टुंग्याउने बाहेक सबैजसो कार्यक्रम दोहोरिएका छन्। वर्तमान आर्थिक अवस्था सुधार्न सार्वजनिक खर्च कटौती, कर छुटदेखि बैंकको ब्याजदर घटाउन, स्प्रेड दर कम गर्ने सम्मका कार्यक्रम समावेश गरी संयुक्त सरकारले आफ्ना प्राथमिकता र साझा न्यूनतम कार्यक्रम सार्वजनिक गरेको छ। राजस्व चुहावट र हुण्डी नियन्त्रणका लागि कसिलो नीति लिएर अघि बढ्ने सरकारले जनाएको छ। सरकारका तर्फबाट न्यूनतम कार्यक्रम सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राजस्व प्रशासनलाई चुस्त दुरुस्त बनाएर कर छली, चोरी पैठारी, तस्करी तथा हुण्डी जस्ता गतिविधि अन्त्य गर्ने बताउनुभयो। चर्को ब्याजदर नियन्त्रणदेखि कर प्रणालीलाई प्रगतिशील र व्यवसायी मैत्री बनाइने उहाँको भनाइ छ। यसैगरी मन्त्री शर्माले घोषणा गरेका आर्थिक नीति तथा कार्यक्रमका केही बुँदा चालु आर्थिक वर्षको बजेटमा पनि समावेश छन्। कतिपय बुँदा भने नयाँ थपिएका छन्। कर चुक्ता गर्न नसकेका उद्योग व्यवसायलाई करमा लगाइएको जरिवाना मिनाहा गरी बाँकी बक्यौता कर किस्ताबन्दीमा तिर्ने सुविधा नयाँ होइन। यस्ता सुविधा आर्थिक ऐन अन्तर्गतका योजनामा पर्छन्। सरकारले कृषि उपजको उत्पादन बढाउन, कृषिको आधुनिकीकरण, यान्त्रिकरण र व्यवसायीकरण गरी गरिबी निवारण गर्न कृषि फार्म र सहकारी खेतीमा जोड़ दिने जनाएको छ। मल, उन्नत बिउ बिजन, प्राविधिक शिक्षा, सिंचाई लगायत सेवा सुविधा उपलब्ध गराउन किसान कार्ड र किसानलाई योगदानमा आधारित पेन्सन योजना अगाडि बढाउने मन्त्री शर्माले बताउनु भएको छ। यसैगरी गठबन्धन सरकारले सूचना प्रविधि, डिजिटल गभर्नेन्स र सरकारी सेवा प्रवाहलाई चुस्त र झन्झट रहित बनाउन विभिन्न कार्यक्रम अघि सारेको छ। सरकारी सेवा प्रवाहलाई सहज, सरल र छिटो छरितो बनाउन अनलाइन प्रणाली, टाइम कार्ड र टोकनको व्यवस्था गरिने सरकारको न्यूनतम साझा कार्यक्रममा उल्लेख छ। सुशासनयुक्त र भ्रष्टाचार मुक्त शासकीय व्यवस्था निर्माण गर्न ई गभर्नेन्स ऐन यथाशीघ्र पारित गरिने भनिएको छ। राज्यका सबै संयन्त्रलाई निष्पक्ष र जवाबदेही बनाउनुका साथै अहिलेको प्रशासकीय प्रणालीलाई कानूनी जटिलता एवं प्रक्रियागत झन्झटबाट मुक्त गर्न कार्यगत इकाई प्रणालीमा ढाल्ने सरकारको योजना रहेको छ। यसैगरी नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी, सरकारी अस्पताल, यात्रुवाहक सवारी साधन, ठेक्कापट्टा लगायत सेवामा लाइनको शास्ति हटाउने भनिएको छ।
कायाकैरनमा पैसाको बचत र लगानी बारेको रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटुरोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनुका साथै बालबालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं। दैनिक भोजनमा यस्ता बालीका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ।
बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Cancer रोग सजिलै निको हुन सक्छ। समयमा पहिचान र विशिष्ट उपचार सेवाका लागि Nepal Cancer Hospital and Research Centre, Harisiddhi, Lalitpur.
लामो समयको अनुभव प्राप्त छुट्टा छुट्टै क्यान्सर विशेषज्ञहरू, तालिम प्राप्त तथा अनुभवी नर्सिङ स्टाफ, प्यारामेडिक्सको टिमद्वारा मल्टिडिसिप्लिनरी अप्रोचमा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधियुक्त radiotherapy, chemotherapy, radiology, targeted therapy, immunotherapy इत्यादिद्वारा सबै प्रकारको क्यान्सरको उपचार।
वरिष्ठ सर्जनहरूद्वारा अन्तर्राष्ट्रिय स्तरको अपरेसन थिएटरमा शल्यक्रिया, फ्रोजन सेक्सन सेवा, पेन म्यानेजमेन्ट टिम, अस्पताल जन्य संक्रमण हुन नदिन इन्फेक्सन कन्ट्रोल टिमको व्यवस्था सहित अब नेपालीको क्यान्सर उपचार नेपालमा नै।
Nepal Cancer Hospital and Research Centre Limited, Harisiddhi, Lalitpur. Phone number 01 52 51 312 53 51 312।
तिमीले पनि पाउने, मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ।
IME Pay refer and earn offer. IME Pay mobile एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले शान्ति मिसनमा सैनिक महिलाको ऐतिहासिक उपस्थिति, वन समूहको नेतृत्व गरेका महिला पालिका र प्रदेश सभासम्म, अमेरिका उडाउने भन्दै 875 नेपालीलाई भुटानी बनाउने गिरोहमा राजनीतिक संलग्नता, सरकारको न्यूनतम साझा कार्यक्रममा कर छुटदेखि स्प्रेड दर घटाउनेसम्मका नीति लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बेपत्ता पारिएका व्यक्ति छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक संसदीय समितिमा लैजान सत्तारूढ़ दल नै तयार भएका छन्। सुरुमा प्रमुख सत्तारूढ़ माओवादी, कांग्रेस र जसपाले फास्ट ट्र्याकबाट अघि बढाउन खोजे पनि अन्य दलले नमानेपछि सबै दल समितिमा लगेर टुंग्याउन तयार भएका हुन्। सभामुखको अध्यक्षतामा हिजो बसेको संसदमा प्रतिनिधित्व गर्ने दलका सचेतकहरूको बैठकमा माओवादीले औपचारिक रूपमा विधेयकलाई फास्ट ट्र्याकमा पारित गर्न प्रस्ताव गरेको थियो। कामुबाट न्यायपालिका अगाडि बढिरहेकोले समस्या हल गर्न संवैधानिक परिषद सम्बन्धी र 16 वर्ष बितिसकेको संक्रमणकालीन न्याय शीघ्र टुंग्याउन फास्ट ट्र्याकबाट टुंग्याउन भनेको हो, माओवादी प्रमुख सचेतक हितराज पाण्डेले भन्नुभयो। अघिल्लो पटक पनि समितिमा लैजाउँ, चाँडै आइहाल्छ भनेर समितिमा लगेर त्यहीँ अड्काइदिए। त्यतिखेर एमाले नै समितिमा लगेपछि हुन्छ भनेको थियो, तर समितिमा लगेर ढिलो ढिलो गरेर त्यो सदन नै सिद्धियो। त्यसो भएकोले अहिले यो विधेयक त्यसो गर्नु हुँदैन, जसरी पनि ल्याउनु पर्ने हुन्छ। उहाँका अनुसार यो प्रस्ताव सभामुख र प्रतिपक्षी दलले मानेनन्। प्रतिपक्षीको संसदमा छलफल गरेर सम्भव छैन भन्ने भनाइ र सभामुखको पनि प्रमुख प्रतिपक्षीसँग पनि कुरा गरेर मात्र गर्नुपर्छ भन्ने आयो। उहाँले भन्नुभयो, सदनलाई निरन्तर गरेर टुंग्याउनुपर्छ भन्ने हाम्रो भनाइ हो। आज अर्थात् शुक्रबार पनि प्रतिनिधि सभा बैठक बस्छ। यी महत्वपूर्ण विधेयक टुंग्याउने हाम्रो प्रयत्न हुन्छ।
आम्दानी र खर्चको सन्तुलन मिलाउन सकिएन भने गुजारा चलाउन अप्ठ्यारो पर्छ। त्यसैले खर्च कटाएर बचत गर्ने बानी बसाल्नुपर्छ। आर्थिक मन्दी छाएको यो बेला त झन बढी बचतको महत्व छ। थप जानकारी सहित महेश गेवालीको रिपोर्ट।
20,000 कमाइ हुन्छ, कोठा भाडा तिर्नु पर्यो, खानु पर्यो, लास्टमा पैसै बच्दैन। आज तलब आयो, एक दुई दिनमा हुँदैन, अलिअलि बचाउँछु भनेर 5-10 हजार रुपियाँ राख्यो, के काम पर्छ के काम पर्छ।
ओखलढुङ्गाको मोलुङ गाउँपालिकाका दीपक आचार्यलाई कमाएको पैसा बचत गर्न सकिएन भनेर सधैँ चिन्ता लाग्छ। काठमाडौँको बानेश्वर बस्ने दीपक स्नातक पढ्दै र काम पनि गर्दै हुनुहुन्छ। काम गरेर महिनाको 20,000 रुपियाँ आउँछ, तर कमाएको पैसा बचाउनै गाह्रो हुन्छ।
कलेजमा तिर्नुपर्ने हुन्छ, कहिले कहिले चाहिँ ग्यास सकिरहेको हुन्छ, कहिले चामल सिद्धिन्छ, पैसा ब्याङ्कमा हाल्यो पैसा बच्दैन। अब त्यो ब्याङ्कको पनि खासै औचित्य रहँदैन। अब खै सकिएन यो सानोतिनो जागिर गरेर, अब राम्रो जागिर पायो भने चाहिँ हुन्छ कि भन्ने आश छ।
भक्तपुरका विजय अधिकारीले पुतली सडकमा 20 वर्षदेखि बिजुली पसल चलाउँदै आउनु भएको छ। जति काम गरे पनि पैसाले कहिल्यै पुग्दैन, तैपनि थोरै थोरै बचत गर्ने उहाँको बानी छ। बचत गरेकै पैसाबाट अलिकति नाफा होस् भनेर बेला बेला सेयर मार्केटमा पनि लगानी गर्नुहुन्छ।
अहिले चाहिँ सबै पैसा चाहिँ घर च्यापेर पनि अर्थ छैन कि लगानीका पाटाहरू चाहिँ त्यसो कि जग्गामा हाल्नु पर्यो कि सुनमा हाल्नु पर्यो। मेरो चाहिँ लेभल अनुसार मैले जति राख्छु नि थोरै चाहिँ आफ्नो लेभलभन्दा बढी राख्नु चाहिँ आम गुण नै हो। एकछिन खाएर बसेर मात्र पनि पुग्दैन होइन। मैले चाहिँ बढी महत्त्वाकांक्षा राखेर रिस्की ठाउँमा चाहिँ एप्रोच गर्नु हुँदैन भन्ने चाहिँ त्यो कारणले मैले बढी गेन गर्न पनि सक्दिनँ होइन, अनि बढी डुबाउनु पनि पर्दैन भन्ने चाहिँ मेरो फिलिङ्स हो।
भनिन्छ पैसाले कहिले पुग्दैन।
खल्तीमा पैसा भयो भने अनावश्यक काममा पनि खर्च गर्ने बानी हुन्छ। चाहिने काममा मात्रै खर्च गरेर अरू पैसा बचत गर्ने हो भने पछि ठूला ठूला काम पनि गर्न सकिन्छ। बागबजारमा किताब पसल चलाउने स्वयम्भूकी पुनम भण्डारीले पनि यसै गरी बचत गरेको पैसाले घर बनाउनु भएको छ।
फजुल खर्च गर्ने, रेस्टुरेन्ट जाने, बाबु नानीलाई पनि बढी बढी गराउनु दिने गऱ्यो भने त पछि गाह्रो हुन्छ। त्यस्तो तरिकाले आफ्नो आफ्नो इन्कम अनुसार यति बचत गर्ने, यति यसो गर्ने, यति गरेर यसो गर्छु भन्ने, अब उहाँ त्यसो गरेर बचत गरेर नै एउटा कुरो बनाउन सकियो जस्तो लाग्छ मलाई। जग्गा पनि छ, घर पनि छ, सेयर पनि छ, पसल पनि छ, फ्यामिली हेप्पी छौँ, भगवान्ले साथ दिनुभएको छ अहिलेसम्म।
कमाएको पैसा बचत गर्न त सबैलाई मन लाग्छ, तर बचत कसरी गर्ने भन्ने धेरैलाई थाहा हुँदैन। पैसाको सही सदुपयोग र व्यवस्थापन कसरी गर्ने त? साक्षरता विज्ञ विनोद अधिकारी।
नचाहिएको काममा खर्च नगर्ने, आवश्यक आवश्यकमा काम गर्ने, जसले गर्दाखेरि सानोतिनो बचत पनि भविष्यमा ठुलो रकम बन्दै जान्छ भन्ने कुराको विश्वास हुनु मान्छेमा सबभन्दा पहिलो आवश्यकता छ। आम्दानी हुने काममा लगाउन सकियो भने त्यसले आम्दानी वृद्धिमा ठुलो मद्दत पुर्याउन सक्छ। कृषिका उपजहरू भनौँ न, मौसमी बेमौसमी तरकारीहरू, खेती, बाख्रा पालन, कुखुरा पालन कामहरूबाट पनि राम्रै आम्दानी हुन सक्छ र आफ्नो बचतलाई लगानी गरेर पैसा कमाउने यो महत्त्वपूर्ण उपायहरू हुन्। बच्चा बच्चीको नाउँमा पनि बचत खाता खोलिदिने, उनीहरूलाई पनि बचत गर्न उत्प्रेरित गर्ने, कमाइलाई कतिको सही तरिकाले खर्च गरिएको छ भन्ने कुराले धेरै महत्त्व राख्दछ। जथाभावी पैसा खर्च गरेनौँ, पैसा जोगायौँ भने अहिले सुरु गरे नि 5 वर्षपछि, 1 वर्षपछि, 2 वर्षपछि त्यसको प्रतिफल त आउँछ नि।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौँ।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोकसेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ।
आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्।
ई सेवा, सरल र सुरक्षित भुक्तानी।
मेरो मोबाइलमा चल्छ ई सेवा।
मिठो मिठो खानाले कसको मन नाचोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh. Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बुद्ध एयरको एटीआर विमान बुधबार दिउँसो 4:30 बजे विराटनगर विमानस्थलबाट 70 जना यात्रु बोकेर काठमाडौँका लागि उडेपछि क्लाइम्ब अर्थात चढाइमा थियो। विराटनगर विमानस्थलबाट झण्डै 24 किलोमिटर दूरीमा उडिरहेको जहाज स्थिर उचाइ क्रुजमा पुगिसकेको थिएन। यात्रुको ध्यान एकाएक मध्यभागमा एकै सिटमा बसिरहेका दुई यात्रुतर्फ मोडियो। सिट नम्बर 9 को ए र बीमा बसिरहेका दुर्गालाल श्रेष्ठ र विमल बाबु श्रेष्ठ कुटाकुट गर्न थालेका थिए। जहाज क्रुजमा नपुगिसकेकाले यात्रु तथा क्याबिन क्रूलाई सिट बेल्ट खोलेर हिन्डुल गर्न चालक दलले अनुमति दिएको थिएन। दुई यात्रुको झगडा देखेपछि परिचालिकाले चालक दललाई खबर गरिन्। यात्रुहरू झगडाको भिडियो खिच्न थाले।
कोही उनीहरूलाई सम्झाउन थाले तर उनीहरूले मानेनन्। सिट बेल्ट नै खोलेर हानहान गरेको भिडियो हिजो सामाजिक सञ्जालमा भाइरल बनेको छ। बुद्ध एयरको 710 उडान नम्बरको विमानका क्याप्टेन मणिराज श्रेष्ठले विराटनगर विमानस्थललाई आफ्नो जहाजभित्र भइरहेको घटनाबारे जानकारी दिए। जहाजभित्रको झगडाले अरूलाई असर पर्न सक्ने वा जहाजको भित्री भागमा क्षति हुन सक्ने जनाउँदै चालक दलले विराटनगर विमानस्थलमै फर्किन एटीसीलाई जानकारी गराए। तर पछि उनीहरू मिलेको झगडा बन्द भएको पछि बोर्डमा बसेका यात्रुको समन्वयले दुईजनाको झगडा मिलेको बताएपछि चालक दलले जहाजलाई काठमाडौँतर्फ अघि बढाउने निदो गरे। 35 मिनटपछि जहाज काठमाडौँमा अवतरण भयो। विराटनगरबाट काठमाडौँका लागि उडेको बुद्ध एयरको जहाजमा झगडा गर्ने दुईजना यात्रु पक्राउ परेका छन्। उडिरहेको विमानमा जब यात्रुले कुटाकुट गरे शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
सरकारको न्यूनतम साझा कार्यक्रम किसान कार्डको व्यवस्था गर्नेदेखि मल कारखाना स्थापना गर्नेसम्म शीर्षकको खबर उज्यालो अनलाइनमा पढेर रामु पाण्डेले लेख्नु भएको छ, कागजी प्रक्रिया मात्र भएर हुँदैन, काम पनि हुनु पर्यो है सरकार। खगेन्द्र श्रेष्ठको प्रतिक्रिया छ, नयाँ मल कारखाना खोल्नुभन्दा पहिले भएकालाई राम्रोसँग चलाउनु पर्यो। मल कारखानासँगै अरू कल कारखाना खुलेमा धेरैले रोजगारी पनि पाउने थियौं। ताप्लेजुङमा टपरी गाँस्ने प्रतियोगिता भएको खबरमा अमृत कार्की लेख्नुहुन्छ, डोको, डालो, गुन्द्री, टपरी बुन्ने र गाँस्ने सिप र कलालाई प्रतिस्पर्धासम्म पुर्याउनु साह्रै नै प्रशंसनीय कामको थालनी हो। यस्तो कार्यले आर्थिक समृद्धिको साथै संस्कार र संस्कृतिको पनि जगेर्ना हुने देखिन्छ। यसै विषयमा माधवजी नाम राखेका साथीको प्रतिक्रिया छ, यस्ता प्रतियोगिताले सिप विकाससँगै नयाँ पुस्तामा सिप, संस्कृति र नेपाली पहिचानको हस्तान्तरणमा महत्वपूर्ण भूमिका खेलेको छ। तर आजकलका बालबालिकालाई यस्ता कुरा थाहै छैन। टपरी, डोको, डालो जस्ता वस्तु कुन बोटमा फल्छ भनेर सोध्न बेर छैन। अनि मोर्गमा एसईई दिँदै गरेका 116 जना नक्कली परीक्षार्थी पक्राउ परेको खबरमा सानो शाही पुलामीले लेख्नु भएको छ, परीक्षामा बस्ने व्यवस्था मिलाउने केन्द्राध्यक्ष लगायतका संलग्न सबैलाई कारवाही गर्नुपर्छ र एसईईलाई हाउगुजी बनाउने काम अझै रोकिएको छैन, यसलाई तत्कालै रोक्नुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफका प्रबन्ध निर्देशक क्रिस्टालिना जर्जियावाले यस वर्ष विश्वको आर्थिक वृद्धि दर 3% भन्दा तल झर्ने चेतावनी दिनुभएको छ। विश्वका लगभग सबै विकसित अर्थतन्त्रमा देखिएको मन्दीका कारण सन् 2023मा विश्वको आर्थिक वृद्धि दर 3% भन्दा तल झर्ने उहाँको प्रक्षेपण छ। अर्को हप्ता आईएमएफ र विश्व बैंकको बैठक अघि तयार पारिएको रिपोर्टबारे जानकारी दिँदै प्रबन्ध निर्देशक जर्जियावाले कमजोर देशका लागि आर्थिक वृद्धिको यो तथ्याङ्कले केही क्षति पुग्न सक्ने बताउनु भएको छ।
अब खेल खबर। इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा कोलकाता नाइट राइडर्सले रोयल च्यालेन्जर्स बेंगलोरलाई 81 रनले हराएको छ। गैराती इडेन गार्डनमा भएको खेलमा कोलकाताले दिएको 205 रनको लक्ष्य पछ्याएको बेंगलोर 17 ओभर 4 बलमा 123 रनमा समेटियो। बेंगलोरका कप्तान फाफ डु प्लेसिसले सर्वाधिक 23 तथा विराट कोहलीले 21 रन बनाए। कोलकाताका वरुण चक्रवर्तीले 4 विकेट लिए। त्यसअघि घरेलु मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको कोलकाताले 20 ओभरमा 7 विकेट गुमाएर 204 रन बनाएको थियो। कोलकाताका शार्दुल ठाकुरले सर्वाधिक 68 रन तथा रहमुन्नाहल गुरबाजले 57 रन बनाए। आईपीएल क्रिकेटमा गुरबाजको यो पहिलो अर्धशतक पनि हो।
काया कैरनमा अब केही खबर संक्षेपमा। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले वैशाख 2 गतेदेखि सुरु हुने नयाँ शैक्षिक सत्रका लागि आज शुक्रबारदेखि देशैभर पाठ्य पुस्तक बिक्री सुरु गर्ने भएको खबर आजको नेपाल समाचार पत्र दैनिकले छापेको छ।
नेपाल डिपोर्ट गर्न बेलायतको अध्यागमन कार्यालयले पक्राउ गरेका 10 नेपाली रिहा भएका छन्। बेलायत बस्ने कानूनी आधार हुँदा हुँदै पनि उनीहरूलाई पक्राउ गरेर नेपाल पठाउने तयारी थियो। नेपाली दूतावासको कूटनैतिक प्रयासपछि बेलायत प्रहरीले उनीहरूलाई हिजो रिहा गरेको हो।
घरजग्गा कारोबारमा आएको मन्दीले ठूला मात्र नभई साना व्यवसायी समेत प्रभावित हुन थालेका छन्। मन्दीले गर्दा व्यवसाय सञ्चालनका लागि लिएको ऋणको सामा र ब्याज समयमै तिर्न व्यवसायीलाई हम्मे हम्मे खबर आजको आर्थिक अभियानले छापेको छ।
कैलालीको धनगढीमा शहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा जडान गरिएको अक्सिजन प्लान्ट 2 वर्षदेखि थन्किएको छ। खुल्ला चौरमा राखिएका 50 थान अक्सिजन सिलिन्डरमा खिया लाग्न थालेको छ।
र धनगढी अत्तेरिया 6 लेन सडक हस्तान्तरण नहुँदै भाँसिन र भत्किन थालेको छ। 6 लेन सडकको दोस्रो प्याकेज अन्तर्गतको गेटा क्षेत्रको पूर्वी लेनमा वर्षा हुँदा पानी जम्ने गरी सडकको बीच भाग भाँसिएको छ। भाँसिएको क्षेत्रमा कालो पत्रे फुटेको छैन। काया कैरनमा अब पालो आयो उखानको।
जसको धन छ उसैको धन्दा।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
शान्ति मिसनमा सैनिक महिलाको ऐतिहासिक उपस्थिति। वन समूहको नेतृत्व गरेका महिला पालिका र प्रदेशसभासम्म।
अमेरिका उडाउने भन्दै 875 नेपालीलाई भुटानी बनाउने गिरोहमा राजनीतिक संलग्नता। धेरैजसो भुटानी शरणार्थीलाई तेस्रो देशमा पुनर्वास गरे पनि केही अझै अलपत्र।
कमाएको पैसा थोरै भए पनि बचत गर्न सके गुजारा चलाउन सजिलो। पैसाको सही सदुपयोग र व्यवस्थापन गर्न तथा आम्दानी हुने क्षेत्रमा लगानी गर्न विज्ञको सुझाव।
यस वर्ष विश्वको आर्थिक वृद्धि दर 3% भन्दा तल झर्ने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण। विकसित अर्थतन्त्रमा देखिएको मन्दी मुख्य कारण।
र आइपीएल क्रिकेटमा कोलकाताले बेंगलोरलाई 81 रनले हरायो।
र अन्त्यमा आजको कार्टुन। आज हामीले अनुप गुरुङले बनाउनु भएको कार्टुन लिएका छौँ। अस्ति अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई केही बेर पक्राउ गरेर बयान लिएको थियो। ट्रम्पमाथि लागेको विभिन्न आरोपमा अहिले अनुसन्धान पनि भइरहेको छ। नेपालमा भने पहुँचवाला व्यक्ति दोषी ठहरिए पनि खासै अनुसन्धान हुने गरेको छैन। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा ट्रम्पलाई प्रहरीले पक्राउ गरेर अदालततर्फ लैजाँदै गरेको छ अनि यो सबै हेरिरहेका ओली, देउबा र प्रचण्ड जस्ता देखिने मान्छेहरू भन्दैछन्, कठै नेपालमा भए कसले आँट गर्थे। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।